पाँचौँ बंगाल हिमालयन कार्निभल 2025 सोनादाको शेर्पा गुम्बामा समापन भएको छ। कार्निभलको मुख्य उद्देश्य बंगाल हिमालयको विविधता र सांस्कृतिक सम्पदा मनाउनु हो। पश्चिम बंगाल सरकारको पर्यटन विभागसँग सहकार्यमा हिमालयन आतिथ्य तथा पर्यटन विकास नेटवर्कले 3 दिने कार्निभल आयोजना गरेको थियो। कार्यक्रमको सह आयोजनामा Sonada Himalayan homestay association, Jorebunglow Sukekhand homestay welfare एसोसिएसनले गरेका थिए। कार्निभल जलपाइगुडीको टोरीबारी, त्यसपछि कालेबुङको रेशब र अन्त्यमा सोनादामा सम्पन्न भएको थियो। हिमालयन आतिथ्य तथा पर्यटन विकास नेटवर्कको सह सचिव तन्मय गोस्वामीले कार्निभलको मुख्य उद्देश्य पर्यटन सम्भावना भएका साना साना गाउँहरूलाई प्रवर्धन गर्नु र सुन्दर पर्यटकीय स्थलहरू भएका यी साना गाउँहरूलाई आकर्षित गर्नु हो भनी बताएका छन्। उनले यसले यी क्षेत्रहरूको स्थानीय खाना र संस्कृतिलाई पनि प्रवर्धन गर्नु रहेको अनि भनी बताएका छन्। कार्यक्रममा दार्जिलिङ महकुमा शासक रिचर्ड लेप्चाले पनि सम्बोधन गरेका थिए।
किनभने once a tourist comes to us, it is important that the tourist should want to come back again. It is not important कि एक बार आयो, हाम्रो जग्गा हेऱ्यो, गइहाल्यो। उसको मनमा चाहिँ हुनु पऱ्यो, म दार्जिलिङ गएको थिएँ, म सोनादा घुम्न आएको थिएँ, तर म 2 वर्षपछि अथवा एक वर्षपछि म फेरि जान्छु। त्यो जग्गामा चाहिँ हामीले त्यो सर्ट अफ एटमोस्फियर र त्यो टुरिज्मको प्रमोसन चाहिँ हामीले त्यो जग्गामा लिएर आउनुपर्छ। यो अहिले जस्ट स्टार्ट मात्रै हो। गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जति हामीले सपोर्ट दिनुहुँदैछ, सब समय तपाईँहरूले सपोर्ट गरेरै government is there for you. Tourism department with able officers like Jyoti Ghosh have been doing very well. र यो जस्ट एउटा प्रोग्रेस जब स्टार्ट हुँदैछ, यसमा तपाईँहरू सहभागी हुनुहोस्। सेकेन्ड कुरा के हो, जब तपाईँहरूले कुनै एरियाको डेभलपमेन्टको कुरा गर्नुहुन्छ, आफ्नो एरियामा टुरिज्मको स्पट्सहरू आफै आइडेन्टिफाई गरेर you should bring it to the government and say that हामीलाई यो जग्गा चाहिन्छ। You should not wait for policies to be formed at the higher level and then given to you. तपाईँले डिमान्डहरू रेज गर्नुहोस्। डिमान्ड अहिले रेज गर्नुहोस्, maybe in 6 month, maybe in a year, maybe in 2 years, तर त्यो प्रोजेक्टहरू फुलफिल जब हुँदै जान्छ, तपाईँको एरियाको डेभलपमेन्ट पनि सँगसँगै त्यो हुँदै जान्छ। सो यो जग्गामा पनि you have to come to us. तपाईँहरू आफ्नो एरियामा डिस्कसन गरेर त्यो प्रोजेक्टहरू लिएर आउनुहोस्। Demand, government is here to listen to you. तपाईँहरूले जुन डिमान्डहरू गर्नुहुन्छ, त्यसमा हामीहरू सब समय फुलफिल गर्ने कोसिस गर्नेछौँ र तपाईँहरूसित मिलेरै काम गर्नेछौँ। तर यो आइडेन्टिफिकेसन अफ जग्गाहरू यो तपाईँहरू आफ्नो बिचमा डिस्कस गर्नुपर्छ, किन आफ्नो जग्गामा कुन चिज गर्दा राम्रो हुन्छ, त्यो त्यो जग्गाको मान्छेले राम्रो भन्नु सक्छ, not some person who is planning at the highest level. यो डिमान्डहरू चाहिँ तपाईँहरूले आज जब कार्निभल सक्छ, त्यसको बादको प्रोसेसमा बसेर तपाईँहरू डिस्कसन गर्नुहोस्। आफ्नो पनि एउटा टुरिज्म प्लान लिएर आउनुहोस्। त्यो जग्गामा जति डिपार्टमेन्ट्सहरू छ, त्यहाँनिर हामी ट्याग गरेर तपाईँहरूलाई हामी सपोर्ट गर्ने अवश्य नै गभर्मेन्टले चेष्टा गर्नेछ र गभर्मेन्ट अहिलेसम्म सपोर्ट गरि पनि रहेको छ। म अन्तमा फेरि तपाईँहरूको जति यहाँ अर्गनाइजरहरू हुनुहुन्छ, स्पेसली I think हाम्रो सोनादा हिमालयन होमस्टे एसोसिएसन र जोरबङ्गलो सुखिया ब्लक होमस्टे वेलफेयर एसोसिएसनलाई पनि बधाई दिन्छु, किनभने I think यो organization is basically their baby and they have done very well. अनि I wish all of you all the best र तपाईँहरू पनि यो प्रोग्राम पुरा इन्जोय गर्नुहोस् अनि फ्युचरमा टुरिज्मको लागि हामी सँगै मिलेर अझ काम गर्नेछौँ।
गत 5 वर्षदेखिको Himalayan Hospitality and Tourism Development नेटवर्कद्वारा यो एउटा ठुलो अर्गनाइजेसन हो, छाता अर्गनाइजेसन।
हजुर।
र जति पनि टुरिज्म स्टेक होल्डरहरू छ, सबैको एउटा यो प्यारेन्ट बडी हो। र गभर्मेन्ट अफ वेस्ट बेङ्गालले हर साल यो प्रोग्रामहरू गर्दै आएको हुन्छ, तर यहाँ local stake holder parent body यस्तोलाई लिएर चाहिँ उसको सपोर्टमा चाहिँ अगाडि काम गर्दै जान्छ। र अहिले जुन प्रकारले हाम्रो यो हिल एरियामा टुरिज्म बिस्तारो लुप्त हुँदै जाँदैछ, किनभने यहाँ जुन प्रकारको प्रमोसन हुनुपर्ने, जुन प्रकारले टुरिज्म स्पटहरूको प्रमोसन हुनुपर्ने, नयाँ नयाँ टुरिज्म उयोहरू हुनुपर्ने थियो, एक्सप्लोर गर्नुपर्ने थियो, त्यो पुरानै छ। दार्जिलिङ आएर टाइगर हिल घुम्छ, साइट सिन अलिकति गर्छ, जान्छ। पहिला 80को दशकमा एउटा टुरिस्ट कहीँबाट आयो भनेदेखिको 5 दिन, 6 दिन, 7 दिनसम्म यहाँ बस्ने गर्थ्यो र सिक्किम जाँदाखेरि त्यहाँनिर एक दिन या 2 दिनदेखि बेसी बस्दैन थियो। तर अहिले यस्तो प्रकारको दुर्दशा आएको छ, सिक्किममा 15 दिनको टुरिस्ट सिजन लाग्दा हाम्रो यहाँ 2 दिन पनि हामी घुमाउनु सक्दैनौँ, टुरिस्ट विरक्त भएर जान्छ। र त्यसैले गर्दाखेरि गभर्मेन्ट पनि यो विषयमा कन्सर्न छ। तर जुन प्रकारको पपुलेसन, ट्राफिकको जुन प्रकारले यहाँ जाम हुने र जतिवटा पनि अब पार्किङको पनि जुन प्रकारले यहाँ गभर्मेन्टले गर्नुपर्ने थियो, ठिकसँगले यसको इन्फ्रास्ट्रक्चरहरू राम्रो नभएकोले गर्दाखेरि धेरै कुरो कमी छ। र पनि अब यो भिलेज लेभलमा जो टुरिज्मलाई प्रमोसन गर्नुको लागि यो एचएचपिडिएनबाट जुन यो कार्य गर्दैछ, यो सबलाई मास एवेरनेस गरेर अब एकदम सानो सानो जग्गामा पनि टुरिस्टहरूलाई ल्याउने गराएर होमस्टेको जति पनि ओनर्सहरू छ उनीहरूलाई पनि अलिकति अब ट्रेनिङहरू दिएर चाहिँ एउटा सेल्फ एउटा इम्प्लोइमेन्टको एउटा ठुलो यो एउटा हामीले चाँजो मिलाउनु गइरहेको छौँ।
जुन प्रकारले है अब जस्तै यो होमस्टे चलाउँदाखेरि कतिवटा रुल्सहरू छ होइन, कतिपय अब अहिले पहाडमा जस्तै एउटा आफ्नो कोठा हुँदाखेरि अब कोठाहरू बनाएको छ, घरहरू बनाएको छ, त्यो कुनै रुल्स रेगुलेसनलाई फलो नगरी अब होमस्टेहरू चलाइरहेको छ, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। त्यस विषयमा चाहिँ के छ भने जसले चाहिँ होमस्टेको क्राइटेरिया गभर्मेन्ट अफ इन्डियाको, गभर्मेन्ट अफ वेस्ट बेङ्गालको एउटा क्राइटेरिया छ, 6वटा रुमदेखि बेसीलाई होमस्टेमा मानिलिँदैन। अनि त्यो होमस्टेभित्र जुन प्रकारको अहिले अब लग्जरी फेसिलिटी छ त्यो हुँदैन। हाम्रो गाउँघरमा मान्छेले कस्तो प्रकारले खाना पकाएर खान्छ, कसरी बस्छ, त्यो जम्मै कुरोको ज्ञान लिनुको लागि चाहिँ पठाएको हो। र अब अहिले चाहिँ हाम्रो बेसी एकदम त्यो एट्र्याक्ट गर्नुको लागि टिभी, वाइफाई सब जोड्दाखेरि चाहिँ जुन गभर्मेन्टको नर्म्स अनुसार होमस्टे हुनुपर्ने थियो त्यो अलिकति भएको छैन। र हाम्रो जति पनि अब होमस्टे ओनर्स एसोसिएसनहरू छ उनीहरूलाई मिटिङ राखेर यो कुरोमा अवगत गराउँदै आएकै छौँ। र पनि भविष्यमा एकदमै आफ्नो कम्युनिटीमा कुन प्रकारले हाम्रो खानपान खान्छ, कसरी पकाएर खान्छ, सागसब्जी कसरी उमार्छ, अर्ग्यानिक फुडहरू कसरी ल्याउँछ, गाईको दुध आफ्नै गाउँको, ननभेज खानलाई आफ्नै गाउँको बाहिरबाट नल्याएर त्यसरी खुवाउने एउटा त्यो देखाउनुको लागि चाहिँ हाम्रो जो कल्चरहरू छ त्यसलाई चाहिँ बाहिर यसलाई प्रोजेक्ट गर्नुको लागि चाहिँ यो एउटा कन्सेप्ट बनाएर चाहिँ होमस्टे गरिएको। तर यसमा अब अहिले कतिजनाले बुझेको छैन, बिस्तारो बुझाउनुपर्छ। अनि अर्को हाम्रो मान्छेले यो पनि नबुझ्यो, होमस्टे बनायो नि त कहाँको मान्छे आउँछ, लिजमा दियो, ढुक्क बस्छ, मेरो पैसा आउँछ भने त्यो बहुत गलत धारणा हो। र हामीले जमिन बेच्नु हुँदैन, हामीले होमस्टेहरू जति पनि छ, चाहे होटल छ, लिजमा दिनु हुँदैन। आफैले गऱ्यो भने चाहिँ त्यसको सेयर पनि हुन्छ, टुरिस्टले पनि त्यसको राम्रो प्रकारको यो मजा लिनु सक्छ। लिजमा लियो भने चाहिँ के हुन्छ, उसले पैसा निकाल्नु छ, जति दिएको छ त्योभन्दा नाफा निकाल्नु छ। दुईजना सुत्ने रुममा पाँचजना सुताइन्छ, मेन्टेनेन्स हुँदैन। त्यसो गर्दा त्यसको एकदमै डेप्रिसिएसन हाई हुँदाखेरि त्यसको क्वालिटी पनि खत्तम हुन्छ र एउटा टुरिस्टले पनि राम्रो मेसेज लिएर जाँदैन। यो सबैलाई आह्वान गर्छु कि आफ्नो जमिन कसैले नबेच्ने, जो होमस्टेहरू छ त्यो आफ्नो राख्नुपर्छ। हामी यति दिनसम्म गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मागिरहेको छौँ, तर हामी आफै जमिन बेचेर चाहिँ बेघर हुन्छ भने आज हेर्नुहोस् 5 डेसिमल र पट्टाको लागि भनेर कस्तो लडाइँ भइरहेको छ। आफ्नो चिनारी र आफ्नो जमिनको लागि भने भएको चिज बेचेर फेरि त्यो पैसा लिएर मात्रै ठुलो होइन नि त। त्यसले गर्दाखेरि सबैलाई आह्वान यही गर्छु, आफै चलाउनु पर्छ, बेच्नु हुँदैन, लिजमा दिनु हुँदैन। सकेन त एसोसिएसन एचएचसी दिन्छ, अरू पनि छ यहाँको लोकल छ, त्यहाँबाट हामी मद्दत दिएर पनि हामी उठाइदिनु सक्छौँ।
तपाईँले भनिहाल्नुभयो 15 के भयो 5 दिन टुरिस्ट आउँथ्यो भने अहिले एक दिन दुई दिनको लागि मात्रै आउँछ। कि यहाँको व्यवस्था कमी कमजोरी भएकोले गर्दाखेरि त यो भएको होइन?
हजुर हजुर, होइन, यो चाहिँ सबैभन्दा ठुलो चाहिँ अब ब्रिटिस टाइममा जुन क्यापासिटीमा यहाँ चिजहरू बनाइएको थियो त्यही चिज आजसम्म चलिरहेको छ। अब बाहिर चाह्यो भने गभर्मेन्टले धेरै गर्नु सक्ने थियो, त्यो हाइवेमै अलिकति साइड साइडमा एक्सटेन्सन गरेर यसलाई हाइवे बनाएर ल्याएको छ। तर ट्राफिक जाम हेर्नुहोस्, एउटा गुममा आइसकेको गाडी दार्जिलिङ पुग्नु 2.5-3 घन्टा लाग्छ होइन। अब त्यहाँ एउटा मान्छे घुम्नु आयो भने साइट सिनमा पहिला बिहानको टाइगल साइट सिन गर्थ्यो, त्यहाँदेखिको फोरनुनको साइट सिन गर्थ्यो, आफ्टरनुनमा अर्को साइट सिन गर्थ्यो। तर आज त टाइगल घुमेर जाँदा पनि होटल पुग्दा 10 10:30 गाडी पुगेको हुँदैन। फेरि ट्राफिक नियम अब कन्जेसनले गर्दा बिचरा पुलिस विभागले पनि अब सञ्चालन गर्नु कतिवटा अब नयाँ नयाँ नियम लागू गर्नुपर्छ, त्यो हामीले मान्नै पर्छ। तर हाम्रो जति पनि ट्रान्सपोर्ट बाइक बाहिर गरौँ छ उहाँहरूले पनि कोअपरेसन दिनुपर्छ। र बिहान 6 बजीदेखिको बेलुका 7-8 बजीसम्म चाहिँ टोटल हाइवे जति रोड छ कुनै जग्गा पनि गाडीको पार्किङ गर्नु चाहिँ हुनु हुँदैन। र घर बनाउने के सामानहरू अनलोड गर्ने के गर्ने त्यो राख्दैन भने पनि धेरै कन्जेसन घटेर जान्छ। र यो सबै चिज बुझेर र गभर्मेन्टले चाहिँ अलिकति अल्टरनेटिभ गर्नुपर्छ। हाम्रो जिटिए पनि हाम्रै हो, हाम्रै घरको एउटा उयो हो, यो माने लोकल सेल्फ गभर्मेन्ट हो, उहाँहरूलाई पनि कोअपरेसन दिनुपर्छ। र उहाँहरूले पनि यो गर्नुको लागि अब बाहिर सरकार समक्ष गर्नुपर्छ, किन उहाँहरूलाई जो बजेट छ त्यो बजेटले यो गर्नु सक्दैन। हाइवेको अलग्गै विभाग छ, अरूको अलग विभाग छ। र यो चाहिँ एउटा ठुलो यो माने समाधान गरेन भने दार्जिलिङ चाहिँ अब जुन प्रकारले क्विन अफ हिल भन्थ्यो त्यो चाहिँ समस्या हराएर जान्छ भन्ने चाहिँ हामीलाई पुरा आशंका छ।